कहानी 39 भाग 3। मन्दिरको कर अनि महान को हो? जब यीशु र उहाँका चेलाहरू कफर्नहुममा आउनुभयो, मन्दिरको कर उठाउनेहरूले पत्रुस कहाँ आएर भने, के तिमीहरूका गुरुले कर तिर्दैनन्? पत्रुसले भने, हो, तिर्नुहुन्छ। पत्रुस घरभित्र पसेपछि यीशुले तिनलाई पहिल्यै सोध्नुभयो, सिमोन, तिम्रो विचार के छ? पृथ्वीका राजाहरूले कर कोबाट उठाउँछन्, आफ्ना छोराछोरीहरूबाट कि अरूहरूबाट? पत्रुसले जवाफ दिए, अरूहरूबाट। येशूले तिनलाई भन्नुभयो, उसो भए छोराहरूले त छुट पाएका रहेछन्। तर तिनीहरू हामीबाट नचिडिउन् भन्ने उद्देश्यले तिमी समुद्रमा गएर बल्छी हान र पहिला परेको माछा ल्याऊ र त्यसको मुख खोल्दा तिमीले एउटा चाँदीको सिक्का भेटाउनेछौ, त्यो लगेर तिम्रो र मेरो निम्ति तिनीहरूलाई देऊ। अनि यीशुले जस्तो भन्नुभएको थियो त्यस्तै भयो। येशू र उहाँका चेलाहरू कफर्नहुममा आउनुभयो र घरमा हुँदा उहाँले तिनीहरूलाई सोध्नुभयो, बाटोमा तिमीहरू के कुराको विषयमा बहस गरिरहेका थियौ? तर चेलाहरूले केही पनि बोलेनन्, किनकि बाटोमा तिनीहरूले हामीमा सबैभन्दा ठूलो को हो भनी आपसमा बहस गरेका थिए। तब येशू बस्नुभयो र 12 जना चेलाहरूलाई बोलाउनुभयो र तिनीहरूलाई भन्नुभयो, कोही मानिस पहिलो हुने इच्छा गर्छ भने त्यो सबैभन्दा पछिल्लो र सबैको सेवक हुनुपर्छ। अनि एकजना सानो बालकलाई लिएर येशूले त्यस बालकलाई तिनीहरूको बीचमा उभ्याउनुभयो र त्यसलाई काखमा लिएर येशूले तिनीहरूलाई भन्नुभयो, जसले यस्ता साना बालकहरूमध्ये एकजनालाई मेरो नाउँमा ग्रहण गर्छ त्यसले मलाई नै ग्रहण गर्छ, र जसले मलाई ग्रहण गर्छ त्यसले मलाई होइन तर मलाई पठाउनुहुनेलाई ग्रहण गर्छ।